हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog। अनि आज चाहिँ सुरज र सुरजको दिदी चाहिँ घुम्न आएको रहेछ मेरो गाउँतिर। अनि म पनि काम सकाएर फटाफट म पनि दिदीहरूसँग घुम्न आएँ। अनि हामीले चाहिँ घरबाटै खाना खाएर आएको भएर चाहिँ हामीलाई खासै केही खानु मन लागेन। त्यसले गर्दा चाहिँ हामी तिनैजना चाहिँ हुक्का लभर भएको कारणले हामीले हुक्का खायौँ अनि चिया खायौँ। त्यसपछि दिदीको यहाँनिर फोटोसुट हुँदैछ। अनि यहाँनिर चाहिँ दिउँसो भन्दा पनि बेलुका चाहिँ एकदम रमाइलो हुन्छ। हामी चाहिँ दिउँसो आएको कारणले खासै रमाइलो चाहिँ लागेन, त्यही पनि एकदम रमाइलो छ। अनि यो चाहिँ कहाँनिर हो भनेदेखि चाहिँ मुर्खु भन्ज्याङ भ्यू टावरनिर हो। अनि यहाँनिर चाहिँ zip line, view tower plus यो के भन्छ यसलाई चाहिँ मलाई थाहा छैन, त्यो सिसाबाट हेर्ने ठाउँ होइन, मलाई चाहिँ आउँदैन यसको नामहरू चाहिँ। अनि यहाँ चाहिँ दुई साइड बस्ने ठाउँ छ, माथि र तल। हामीलाई चाहिँ तलै बस्नु मन लागेको कारणले चाहिँ हामी तल बस्यौँ। माथिबाट पनि खतरा भ्यू देख्छ, तर आज चाहिँ यहाँनिर हुस्सु लागेको कारणले चाहिँ खासै त्यस्तो केही भ्यू देखेको थिएन। मेरो चाहिँ घर नजिकै भएको कारणले चाहिँ खासै रमाइलो चाहिँ लागेको थिएन। दिदीहरूलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे। अनि यहाँनिर चाहिँ आमा बुद्धको पनि ड्रइङ छ। यहाँनिर चाहिँ भित्र इन्ट्री गर्नको लागिलाई चाहिँ टिकट काट्नु पर्दैन। यो जिप लाइनहरू यस्तो खेल्दाखेरि चाहिँ टिकट काट्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ फोटोसोटो सुट गरेर भिडियो सिडियो बनाएर हामी चाहिँ माथि भ्यू टावर चढ्ने भनेर लाग्यौँ। यदि हजुरहरूलाई आउनु इन्ट्रेस्ट छ भने आउँदा हुन्छ, एकदम रमाइलो ठाउँ छ यहाँनिर चाहिँ। तर दिउँसो भन्दा नि बेलुका चाहिँ एकदम रमाइलो हुन्छ। अनि हल्का राति राति पनि भइसकेको थियो, त्यही भएर दिदीहरू माथि चढ्ने नचढ्ने उहाँहरू चाहिँ कन्फ्युज हुँदै हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ गएनौँ। सो दिदीहरूलाई चाहिँ ढिला भइसकेको थियो, त्यही कारण चाहिँ हामीले चटपटे पानीपुरी खाने भनेको नखाने भनेर जाँदैछौँ। अनि सो यो सिँढीमा चाहिँ हिँड्नलाई चाहिँ यति गाह्रो हुन्छ, हेर्नुहोस् न यस्तो छ। सो हामी चाहिँ घर जाँदा जाँदै मेरो बाबालाई पनि भेट्यौँ। अनि मेरो दिदीहरू चाहिँ जानुभयो इन ड्राइभ गरेर, किनभने अलिक ढिलासम्म चाहिँ गाडी चल्दैन। सो म चाहिँ रुममा आएँ, एकदम थकाइ लागेको छ। बाई बाई साथीहरू।